नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी इन्टरनेटको बारेमा पढ्न गइरहेछौँ। सो इन्टरनेट वर्डदेखि हामी सबैजना फ्यामिलियर नै होला। हामी आजभोलि चाहिँ सबै कुरा इन्टरनेटबाटै गर्छौँ। सो कसैलाई मेसेज गर्न अथवा विदेशमा रहेको हाम्रो फ्रेन्ड रिलेटिभ्सहरूसँग भिडियो च्याट गर्न चाहिँ हामी सबैमा चाहिँ के को युज गर्छौँ भने इन्टरनेटको युज गर्छौँ। So in today's world, internet is most widely used and internet is global network of computers which help in connecting millions of computer worldwide. So internet के छ भने यो चाहिँ कम्प्युटरको एउटा ग्लोबल नेटवर्क, ठुलो नेटवर्क भनेर मानिन्छ, जसले चाहिँ विश्वभरिको डिफ्रेन्ट कम्प्युटर्सहरू एक आपसमा कनेक्ट गर्न मिल्ने काम गर्छ। Internet is formed by the combination of LAN, WAN and MAN throughout the world. So यो ल्यान भनेको के छ, वान भनेको र म्यान भनेको हामी सबैजनालाई थाहा नै छ। सो यो सबैलाई चाहिँ एक आपसमा कनेक्ट गर्ने, कम्बाइन गर्ने फर्मलाई चाहिँ के भनिन्छ भने इन्टरनेट भनिन्छ। So now there are different terms that are used in the internet. हामी World Wide Web, that is WWW धेरै ठाउँमा सुनिरहेको हुन्छौँ। सो यो के छ भने this system is used for finding documents on the internet. So यो लगाएर चाहिँ हामी कुनै पनि डकुमेन्ट्सहरू, फाइल्सहरू इन्टरनेटमा खोज्न सक्छौँ, फाइन्ड गर्न सक्छौँ। So millions of documents are linked in WWW using hypertext links. त्यसपछि के आउँछ भने वेब पेजहरू। सो वेब पेजहरूको बारेमा पनि हामीलाई थाहा नै छ। So this document is connected to the WWW and it is created by using markup language called the hypertext markup language. So web pages, web डिजाइनिङहरू गर्नको लागि चाहिँ हामीलाई कुन ल्याङ्ग्वेजको युज गर्छौँ भने hypertext markup language, that is HTML ल्याङ्ग्वेजको use गर्छौँ। थर्डमा चाहिँ हाम्रो वेबसाइट। सो वेबसाइट के छ भने डिफ्रेन्ट वेब पेजेसहरूको कलेक्सनलाई चाहिँ वेबसाइट भनिन्छ। जस्तै कि एउटा बुक भनेको वेबसाइट भयो र त्योमा भएको इच इन्डिभिजुअल पेजहरू वेब पेज भयो। सो वेब पेजहरूको कलेक्सनलाई चाहिँ के भनिन्छ भने वेबसाइट भनिन्छ। So website is the collection of web pages that are related to each other by certain topic. So कुनै एउटा टपिक अथवा कुनै एउटा बुक जस्तै हुन्छ नि कुनै एउटा सर्टेन टपिकमा, त्यस्तै कुनै एउटा टपिकमा डिफ्रेन्ट वेब पेजेस छ र ती सबैको कलेक्सन भयो भने त्यसलाई चाहिँ वेबसाइट भनिन्छ। It is like book on internet which provides information about any subject or the topic. त्यसपछि अर्को आउँछ हाम्रो home pages. So it is the first page that browser open when we access a website, that is index.html, home.html. So home page भनेको चाहिँ के हुन्छ भने हामी कुनै पनि अर्गनाइजेसनको, जस्तै मेरो स्कुलको वेबसाइट खोल्छौँ भने जुन पेज फर्स्टमा एपियर हुन्छ नि त्यसलाई चाहिँ होम पेज भनिन्छ। सिम्पल छ नि है। त्यसपछि आउँछ अर्को हाम्रो युआरएल। युआरएल को फुल फर्म चाहिँ के हुन्छ भने uniform resource locator. So it is the address of a web page on the internet. जस्तै हाम्रो घरको ठेगाना हुन्छ नि, काठमाडौँको यो ठाउँमा हुन्छ नि त्यस्तो एड्रेसहरू, त्यस्तै इन्टरनेटमा चाहिँ अब कहाँ छ त्यो डाटा, त्यसलाई चाहिँ एड्रेस अफ the internet अथवा युआरएल भनिन्छ। So every website has its own unique address. जस्तै हरेक घरको चाहिँ आफ्नो युनिक एड्रेस हुन्छ नि, हामी कसैलाई लेखेर दिन्छौँ तिमी यो एड्रेसमा जाऊ भने त्यो ठ्याक्क त्यो घरमा पुग्छ नि। त्यस्तै चाहिँ वेबसाइटमा पनि हुन्छ। हामीले ठ्याक्क एउटा कुनै पनि युआरएल दियो भने त्यो मान्छेले त्योमा क्लिक गर्दा ठ्याक्क जुन ठाउँमा हामीले पठाउँछौँ त्यो ठाउँमा जान्छ। अर्को चाहिँ web browser.
It is a special type of software that accesses the resources on the internet.
Examples include Internet Explorer, Mozilla Firefox, Google Chrome, Netscape Navigator, etc. So web browser भनेको त्यस्तो ठाउँ जहाँ चाहिँ हामी नेट चलाउँछौँ, वेब ब्राउज गर्न सक्छौँ, त्यस्तो सफ्टवेयरलाई चाहिँ वेब ब्राउजर भनिन्छ। जस्तै कि इक्जाम्पलमा चाहिँ हामी गुगल क्रोमहरू म्याक्सिमम युज गर्छौँ। So these are the example of the web browser. त्यसपछि आउँछ downloading. So it is the process of receiving and copying electronic information of any kind of data, file, software, MP3, etc. from the website to user computer. So जस्तै हामी कुनै पनि भिडियो युट्युबहरूबाट सेभ गर्छौँ, डाउनलोड गर्छौँ नि, त्यसलाई चाहिँ डाउनलोडिङ भनिन्छ। डाउनलोडिङमा चाहिँ के हुन्छ भने कुनै पनि इन्फर्मेसन रिसिभ गर्नेलाई डाउनलोडिङ भनिन्छ। त्यस्तै uploading. So it is the process of transferring data, file, program, etcetera from user's computer to the WWW, that is World Wide Web. So uploading गर्नु भनेको चाहिँ के हुन्छ भने आफूसँग भएको युजरको कम्प्युटरमा कुनै पनि डेटा फाइलहरू छ त्यो चाहिँ ट्रान्सफर गर्नु, केमा त WWW world wide वेबमा transfer गर्ने प्रोसेसलाई चाहिँ अपलोडिङ भनिन्छ। त्यस्तै अर्को हुन्छ च्याटिङ। च्याटिङ हामी सबैजनालाई थाहा नै होला, हामी फेसबुक, भाइबर, वाट्सएप सबैमा च्याटिङ गरिरहन्छौँ। सो च्याटिङ भनेको चाहिँ के हुन्छ भने it allows user to talk to one another in virtual real time and we can talk with those people only who are online. Chatting can be done on most popular website जस्तै कि फेसबुक, वाट्सएप, भाइबर एटसेट्रा। त्यसपछि अर्को आउँछ हाम्रो ISP, internet service provider. So जसले चाहिँ हामीलाई इन्टरनेट सर्भिस प्रोभाइड गर्छ त्यसलाई चाहिँ ISP भनिन्छ। जस्तै कि नेपालमा इन्टरनेट सर्भिस प्रोभाइड गर्ने मेन अर्गनाइजेसन, ठुल्ठुला अर्गनाइजेसन्सहरू के के छन् भने जस्तै कि वर्ल्डलिङ्क छन्, सुबिसु छन्, डिस होम, सिजी ग्रुप, सबै के हुन् भने ISP, that is internet service provider. So this company provides internet service to the user and popular ISPs of Nepal are Nepal Telecommunication, Mercantile, World Link, TP-Link, etc. त्यस्तै अर्को हुन्छ हाम्रो email, that is electronic mail. Electronic mail is an electronic transfer of message from one computer to another computer through the internet, and it is fastest and more reliable to send mail. So email भनेको चाहिँ के हुन्छ भने इलेक्ट्रोनिक मेल, र योमा चाहिँ कुनै पनि म्यासेज इलेक्ट्रोनिकको माध्यममा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा जान्छ थ्रु इन्टरनेट। सो त्यो भनेको चाहिँ इमेल हुन्छ। सो अर्को हामीसँग के पनि एउटा वर्ड छ भने सर्च इन्जिन। सर्च इन्जिन भनेको चाहिँ के हुन्छ भने search engine is a special which helps in searching information and website on the internet. So हामीले जस्तै क्रोम ब्राउजर खोल्छौँ, त्यहाँनिर गुगल भन्ने हुन्छ नि, त्यो चाहिँ एउटा सर्च इन्जिनको इक्जाम्पल भयो। त्योमा चाहिँ हामी कुनै पनि वर्ड सर्च गर्छौँ भने त्यहाँ डिफ्रेन्ट इन्फर्मेसनहरू ग्यादर हुन्छ नि। सो इन्फर्मेसनहरू सर्च गर्ने स्पेसल इन्जिनलाई चाहिँ सर्च इन्जिन भनिन्छ। So there is no need of URL if we use search engine, and the most commonly used search engines are Google, Bing, Yahoo, etc. So यो सबै के को बारेमा भयो भने सर्च इन्जिन्सको बारेमा। सो आजको भिडियोमा चाहिँ हामी इन्टरनेटको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी कन्सेप्ट अफ the number सिस्टमको बारेमा पढ्नेछौँ।